अनैतिकको ट्याग लाग्दा पनि प्रचण्ड देउबाको रोजाइमा जहिले किन पर्छन् जनार्दन शर्मा, विश्लेषकको बुझाइ डर्टी पोलिटिक्स। यातायातमा सङ्घको अधिकार कि प्रदेशको, विधेयकमा तानातान। शङ्काको घेरामा रहेका जनार्दन शर्माको पुनर्नियुक्ति देउबा प्रचण्डको अर्को आलोचनात्मक कदम। अर्थमी फर्किए जनार्दन, सरकार विरुद्ध सुतेर प्रदर्शन। प्रधानमन्त्रीकी पत्नी स्वास्थ्यमा लाभ गरेर नेपाल फर्किन्। जनार्दन शर्माको तथ्य बाहिर आउँछ भनेर मन्त्रालयको सीसीटीभी फुटेज नै गायब पारिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमाले केन्द्रीय कार्यालयमा खीर खाने कार्यक्रमहरू। राष्ट्रियताको सवालमा यो गठबन्धन अपराध नै गरेको छ, अष्टलक्ष्मी शाक्य। जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा फर्किने भएपछि प्रचण्डको भनाई, गल्ती गरे पो सजाय हुने, नगरे के हुन्छ? देशमा एउटा मात्रै माओवादी छ, यसको एउटा नेतृत्व प्रचण्ड मात्रै भन्ने पुष्टि भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेसलाई तर्साउन होइन, कम्युनिस्ट मिल्नुपर्छ। संसदीय छानबिन समितिको प्रतिवेदनमा अमान्य भएको केपी शर्मा ओलीको भनाई, जनार्दन शर्मालाई कारबाही हुने माग। गठबन्धन 2 दिनको पाहुना हो, अदालत यसको लहलहीमा लाग्नु हुँदैन, एमाले अध्यक्ष ओली। खोटाङमा निकै शक्तिशाली भूकम्प, घाइते र विस्थापितको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्न गृहमन्त्रीको निर्देशन। के कति क्षति भएको थियो यसबारे सम्पूर्ण जानकारी। मृत अवस्थामा शव भेटियो पुरुषको, के कतिको मृत्यु भयो यसबारे सबै जानकारी। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्न थालेपछि सरकारले थायो लकडाउनको तयारी, कुन कुन जिल्लामा हुँदैछ लकडाउन यसबारे पनि सम्पूर्ण जानकारी। रुकुम पूर्वमा बहुला कुकुरको बिगबिगी, नागरिक त्रासमा। बैतडीबाट 3 वर्षमा 200 जना हराए। जोखिममा विद्यार्थी, मदिरा पिएर स्कुल बस चलाउने चालकहरू पक्राउ। आफै पढ्ने विद्यालयको बसले किच्दा 3 वर्षीय बालिकाको मृत्यु, चालक र स्कुल बस प्रहरीको नियन्त्रणमा। मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा 4 जना बालिका सीमानाकाबाट पक्राउ। सलमान खानको घरमा चोरी, एक महिला र 3 बालक पक्राउ। चितुवाको आक्रमणबाट चितवनमा एकजनाको ज्यान गयो। एसईको रिजल्ट गलत निकालेको भन्दै राष्ट्रिय परीक्षा बोर्ड विरुद्ध विद्यार्थीहरूको प्रदर्शन, कसरी भए फेल यसबारे पनि सम्पूर्ण जानकारी। 27 गतेभित्र यस्तो फारम भर्न राष्ट्रिय बोर्डको निर्देशन। के अब फेरि आउँछ एसईको रिजल्ट यसबारे पनि पुरै जानकारी। म्याग्दी र कालीगण्डकी नदीमा बढ्यो पानीको सतह, खतराको घन्टी, तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह। इरानमा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 69 पुग्यो। मेलम्चीमा पनि बज्यो खतराको घन्टी। आज पनि गयो निकै शक्तिशाली भूकम्प, कहाँ के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। चाँदीका कचौरा र मूर्तिसहित पर्साबाट एकजना प्रहरीको नियन्त्रणमा। ओडा अध्यक्षले अवैध सम्बन्ध राखेर बनाए गर्भवती, ओडा अध्यक्ष पक्राउ। र रवि लामिछानेको दाबी, आगामी निर्वाचनपछि बहुमतको सरकार बनाउँछु, बुढा नेतालाई घरमै रहन आग्रह। नायक तथा अभिनेता पल शाह आज छुट्ने खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय संयोजक रवि लामिछानेले देशको नेतृत्व गर्न पाए व्यतिथिको चंगुलबाट देशलाई मुक्त गराउने दावी गरेका छन्। हिजो आइतबार महेन्द्रनगरमा पार्टीको जिल्ला भेलालाई सम्बोधन गर्दै उनले अन्याय र व्यथिति विरुद्ध जहिले पनि बोलिरहने बताएका हुन्। उनले भने, जनताका समस्या समाधानका लागि लाग्ने पार्टीको संकल्प छ, संकल्प अनुरूप कार्य गर्न कटिबद्ध छु। सिद्धान्त राम्रो भएका दलहरूले जनताको समस्याबारे ध्यानै नदिएकाले आफ्नो पार्टीले जनताको जीवन परिवर्तन गर्ने ठकुवा गरेका छन्। जेल पठाउने रोज्ने कि विभिन्न अपराध गरेर जेल जानेलाई रोज्ने कि जनतालाई अब जवाब होइन समाधान दिन्छौँ। आफूबाट देशलाई बिगार्न काम नहुने दावी गर्दै उनले व्यथिति रोक्दै जनताको अवस्था परिवर्तन गर्ने आश्वासन देखाएका छन्। आफूबाट देशलाई बिगार्ने होइन, सफार्ने हो। अहिलेसम्म नेताले आफ्ना लागि बोले तर हजारौं युवाका लागि बोलेनन्। उनले भने, हामी सरकारमा गएपछि स्वदेशमै रोजगारी नभई विदेशमा श्रम सुरक्षित बनाउनेछौँ। लामिछानेले आगामी निर्वाचनबाट स्वतन्त्र पार्टीले बहुमतको सरकार अर्को पटक 2/3 बहुमतको सरकार ल्याउने अपेक्षा गरेका छन्। उनले भने, केही नेताले सिङ्गो जीवन देश दोहनमै खर्चिए, पिण्ड खाने उमेरमा नेता राष्ट्रपति बनाइदिए हुन्थ्यो भन्दै हिँडेका छन्। अब देश विकासको ठेक्का नलिनुहोस्, घरमै बसेर गमलामा पानी हाल्नुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आइतबार दिनभर म्याग्दीका उच्च पहाडी र हिमाली क्षेत्रमा भएको वर्षाका कारण म्याग्दी नदी र कालीगण्डकी नदीमा पानीको सतह बढेपछि तटीय क्षेत्रका बासिन्दा त्रासमा बस्न बाध्य भएका छन्। जिल्लाको माथिल्लो क्षेत्रमा उच्च वर्षा भएपछि नदी किनारका बस्तीमा बासिन्दा त्रसित बनेका हुन्। मनसुन सुरु भएपछि पहिलोपटक म्याग्दी नदी बढेको मङ्गला गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र आचार्यले जानकारी दिएका छन्। दुबी नदीमा साबिकको भन्दा धेरै पानीको सतह बढेपछि स्थानीय निकायले सचेत रहन तटीय क्षेत्रका बासिन्दालाई सूचित गराएको छ। बाबिया चौर आसपासको तटीय क्षेत्रमा आवतजावत गर्नेलाई सचेत हुन समेत अपिल गरिएको उनले जानकारी दिएका छन्। त्यस्तै मुस्ताङ हुँदै बग्ने कालीगण्डकी नदीको माथिल्लो क्षेत्रमा पनि नदीको सतह शनिबारको तुलनामा धेरै बढेको दानाका पर्यटन व्यवसायी इन्द्रसिंह शेरचनले जानकारी दिएका छन्। जिल्ला विपद व्यवस्थापन समिति यसअगाडि जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रसँग समन्वय गर्ने गरी जिल्लाका 6वटै स्थानीय तहले कालीगण्डकी र म्याग्दी नदी तटका बस्तीलाई बाढीबाट हुने धनजनको क्षति न्यूनीकरण गर्न सहज हुने गरी सम्पर्क व्यक्ति खटाउने बताए पनि हालसम्म भने कार्यान्वयनमा आएको छैन। नदीको तटीय अवस्थाबारे नियमित जानकारी दिने गरी उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले दाना रघुगङ्गा गाउँपालिकाको चिमखोला, बेनी नगरपालिकाको गलेश्वर, मङ्गला गाउँपालिकाले बाबीचौर, मालिका गाउँपालिकाले म्याग्दी नदी र धौलागिरी गाउँपालिकाले मुदी र मुदाना तटीय क्षेत्रको अवस्थाका बारेमा जानकारी दिने गरी सम्पर्क व्यक्ति खटाउने निर्णय गरेको थियो। त्यो भने कार्यान्वयनमा आएको छैन। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूहरू तत्काल नदेखिने तर दिगो प्रभाव पर्ने काममा जुटिरहेको बताएका छन्। काठमाडौँको फोहोरका सन्दर्भमा पनि दिगो समाधानका लागि धैर्यता लिइरहेको उनको भनाइ छ। पोखरामा आयोजित महानगरका मेयर तथा उपमेयरको सम्मेलनमा बोल्दै शाहले यस्तो धारणा राखेका हुन्। उनले अन्य महानगरले काठमाडौँ महानगरबाट सिक्नुपर्ने कुरा भन्दा नसिक्नुपर्ने कुरा धेरै रहेको बताएका छन्। काठमाडौँले गरेका गल्ती नदोहोऱ्याउन अन्य महानगरहरूलाई उनले आग्रह गरेका छन्। सम्मेलनमा सम्बोधन गर्दै शाहले महानगरले अहिले फोहोरमा समस्या, पानीको समस्या, कंक्रिटको समस्या भोगिरहेको उल्लेख गरेका छन्। अरू महानगरमा काठमाडौँको जस्तो बेहाल अवस्था नहोस् भनेर सचेत हुनुपर्ने उनको भनाइ छ। शाहले भने, हाम्रोमा बिजुली जति पनि छ, बायोग्यासको प्रभावकारिता छैन, त्यसले अब उत्पादनलाई सबैभन्दा उपयुक्त विकल्प सोचिएको छ। यसमा हामी हतार गर्ने पक्षमा छैनौँ। उनले थपे, हामीले गाली खाई खाई फोहोर व्यवस्थापनका लागि किन समय कुरेको भन्दा हामीलाई तुरुन्तै हुने, दीर्घकालीन नहुने अवस्था चाहिएको छैन। यस्तो चिज चाहिएको छ कि भोलि 30-50 वर्ष पछाडि पनि हाम्रो छोराछोरीले हामीलाई बाउ बाजेले देश बिगारे भनेर गाली नगरून्। सामाजिक सञ्जाल र मिडियामा नराम्रो कुराहरू आउने र राजनीतिक दबावमा निर्णय लिने प्रवृत्ति रहेको उनले बताएका छन्। अहिले पनि तुरुन्तै 2-5 अर्ब खर्ब गरेर मेसिन 2-5 अर्ब खर्च गरेर मेसिन ल्याउने हो भने फोहोर व्यवस्थापन गर्न सजिलै सकिन्छ, तर त्यो दीर्घकालीन हुँदैन। काठमाडौँ महानगरपालिकाबाट सिक्न सकिने एउटा काम भएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री बालकृष्ण खाँडले आइतबार बिहान खोटाङमा गएको 6 म्याग्निच्युडको भूकम्पबाट भएको क्षति र गर्नुपर्ने उद्धारबारे सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायका प्रमुखसँग जानकारी लिएका छन्। गृहमन्त्री खाँडले खोटाङका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेढाई, भोजपुरका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे, नेपाल प्रहरी का प्रदेश 1 का नायब महानिरीक्षक सुदीप गिरी र सशस्त्र प्रहरी बलका प्रदेश 1 प्रमुख नायक महानिरीक्षक कमल गिरीलाई टेलिफोन गरी भूकम्पको क्षति र गर्नुपर्ने उद्धारबारे जानकारी लिएका हुन्। घाइतेको उद्धार र घतभत्किएर बस्न नहुने भएकालाई अन्यत्र सार्ने काम यथाशक्य गर्न र जिल्ला तथा प्रदेशको स्रोत साधनले नपुगेमा केन्द्रमा जानकारी गराउन उनले प्रज्ञ र सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएका छन्। खोटाङका प्रमुख जिल्ला अधिकारी सेडाईका अनुसार मार्तिम बिर्ता आसपासलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। भूकम्पबाट साकेला गाउँपालिका 5 वृष्टि बस्ने विकास कटुवालको ढुङ्गा माटोले गाह्रो भएको घर, डाँडा गाउँ बस्ने प्रकाश प्रधानको घरको छानामा रहेको टाइल झरेको, हलेसितुई गाउँ नगरपालिका 9 सल्ले बस्ने ध्रुव पौडेलको ढुङ्गा माटोको गाह्रो भएको घर सामान्य चर्किएको र सोही नगरपालिका 7 का सैखुका गङ्गा राईको घर पनि चर्किएको बताएका छन्। आज बिहान 6 म्याग्निच्युडको भूकम्प गएपछि मान्छेहरू घरबाट घर छाडेर भागाभाग मचिएको थियो। साथै त्यसको परकम्प काठमाडौँमा समेत धक्का महसुस भएको थियो। काठमाडौँमा भने केही क्षति भएको छैन। राई घर चर्किएर घर बस्न नसक्ने भएपछि आफ्नो भाइको घरमा बसेको प्रहरीले जनाएको छ। अहिलेसम्म क्षतिको पूर्ण विवरण नआएको र क्षति पुगे नपुगे बारे बुझ्ने क्रम जारी रहेको बताइएको छ। कतैबाट सूचना प्राप्त हुनसाथ परिचालित हुने गरी नेपाली सेना, प्रहरी र विपद व्यवस्थापनको टोली तयारी अवस्थामा राखिएको छ र त्यहाँ अरू अन्य के कति क्षति भयो, मानवीय क्षति भयो या भएन भन्ने सम्पूर्ण जानकारी आएको छैन। हामी अर्को अपडेटमा पक्कै पनि जानकारी गराउनेछौँ। दर्शक महानुभाव, त्यसैगरी प्रहरीले तुरुन्तै राजधानी बनाइदिने भन्दै ठगी गर्ने 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक मेलम्चीका 33 वर्षीय रामबहादुर बोगटी, हेलम्बु गाउँपालिकाका 22 वर्षीय राम पौडेल, धनकुटा पाक्रीबासका 28 वर्षीय श्यामकुमार राई र काठमाडौँ गोकर्णेश्वरका 41 वर्षीय विवेक गुरुङ रहेका छन्। प्रहरीका अनुसार उनीहरूले त्रिपुरेश्वर स्थित राहदानी विभागमा राहदानी बनाउन आएका सेवाग्राहीलाई एकै दिनमा राहदानी बनाइदिने भन्दै ठगी गरेका थिए। प्रहरीले गोप्य सूचना पाए लगत्तै बिहिबार प्रहरी वृत्त कालीमाटीबाट टोली खटिएको थियो। राहदानी विभागमा पुगेका प्रहरीले पक्राउ परेका व्यक्तिहरूबाट 32 थान विभिन्न व्यक्तिका नाममा भरिएका अनलाइन फारम र 3 थान ल्यापटप, 1 थान प्रिन्टर र 3वटा मोबाइल बरामद गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पक्राउ परेका उनीहरूमाथि लिखत सम्बन्धी कसुरमा जिल्ला अदालत काठमाडौँबाट 4 दिन म्याद लिएर थप अनुसन्धान भइरहेको छ। उनीहरूले अन्य व्यक्तिलाई समेत ठगी गरेको हुन सक्ने भन्दै पीडितहरू भए प्रहरी वृत्त कालीमाटीमा जारी दिन प्रहरीले अनुरोध गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्यालयको बसले किच्दा 3 वर्षीय बालिकाको मृत्यु भएको छ। गढवा गाउँपालिका 7 मानपुरका भीमसेन थापाकी छोरी 3 वर्षीय पूजाको ज्यान गएको हो। प्रहरीका अनुसार शुक्रबार आफू पढ्ने न्यू मोनराइज बोर्डिङ स्कुलको ना 6 ख 6432 नम्बरको बसले किचेको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता मुकुन्द प्रसाद रिजालले बसबाट ओर्लिने क्रममा उनलाई पछाडिको टायरले किचेको बताएका छन्। गम्भीर घाइते भएकी उनलाई उपचारका लागि लमई अस्पताल पुर्याइए लगतै मृत्यु भएको हो। प्रहरीले विद्यालयको बस र चालकलाई नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा नहर कुलोमा डुब्दा एकजना 3 वर्षीय बालिकाको ज्यान गएको छ। मृत्यु हुनेमा घोराई उपमहानगरपालिका 10 4 बगैया बस्ने बिन्दु पुनकी 3 वर्षीय छोरी लिबिसा पुन रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको हो। उनको शुक्रबार दिउँसो करिब 4:15 बजे आफ्नो घरदेखि 500 मिटर उत्तरतर्फ रहेको नहर कुलोमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै खेतमा पानी लगाउन गएको समयमा कुलोमा डुबेर एक युवकको पनि मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 2 पोटलीका 26 वर्षीय नरेश चौधरी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ भने शुक्रबार बिहान 9 बजेको समयमा कुलोमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको गीत मात्रै गाउँदा पालिका तहको चुनावमा अपेक्षित सिट हासिल गर्न नसकेको गुनासो गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिल्ला कमिटी डोटीले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न आज जिल्ला सदरमुकाम सिलगढीमा पुगेका अध्यक्ष नेपालले सिलगढीमा पत्रकारहरूसँग कुरा गर्दै गठबन्धनकै भर परेर पालिका तहको चुनावमा अपेक्षित सिट हासिल गर्न नसकेको बताएका हुन्। उनले भने, गठबन्धनको गीत मात्रै गाउँदा पालिका तहमा अपेक्षित सिट हासिल गर्न सकिएन। अबको सङ्घ प्रदेशको निर्वाचनमा हामी सोचेभन्दा बढी सिट हासिल गर्नेछौँ। पत्रकारहरूसँगै कुराकानीमा अध्यक्ष नेपालले हालको 5 दलीय गठबन्धन सङ्घ र प्रदेशको चुनावसम्म मात्र नभई पछिसम्म पनि दिगो रहने विश्वास व्यक्त गरेका छन्। वर्तमान परिपक्षमा गठबन्धन आवश्यक रहेकाले चुनावसम्म मात्र नभई पछिसम्मका लागि पनि गठबन्धन कायम राख्न पाँच दलका शीर्ष नेताहरूबीच सहमत भएको अध्यक्ष नेपालले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालले पाँच दलीय सत्तारूढ गठबन्धनमा अब पाँच दलीय थपिए पनि आगामी निर्वाचनमा नेकपा एमालेलाई कसैले पराजित गर्न नसक्ने बताएका छन्। तैपनि चुनावमा नेकपा एमाले कुनै दलसँग गठबन्धन नगर्ने उनको भनाइ छ। नेकपा एमाले एक्लै चुनाव लड्नुपर्छ भन्ने मान्यतामा रहेको उनको भनाइ छ। प्रतिनिधि सभा र प्रदेशसभाको आगामी निर्वाचनलाई लक्षित गर्दै देशव्यापी रूपमा पार्टीका अगुवा कार्यकर्ताको प्रशिक्षण सञ्चालन गर्न सुदूरपश्चिम पुगेका उपाध्यक्ष गेवालीले शुक्रबार धनगढीमा प्रेस चौतारीले आयोजना गरेको पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्।
त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुवाको हत्या गरेको आरोपमा प्रहरीले बैतडीमा आज एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा डिलासैनी गाउँपालिका 5 सेराका 22 वर्षीय लोकराज जोशी रहेका छन्।
5 दलीय गठबन्धन मात्र होइन, अरू 5 दलीय थपिए पनि नेकपा एमालेलाई हराउन सक्ने अवस्था छैन, उपाध्यक्ष गेवालीले भने।
लोकराजले उनका बुबा 68 वर्षीय अन्तराम जोशीलाई धारिलो बन्चरो प्रहार गरेर हत्या गरेको अभियोगमा पक्राउ गरिएको हो।
त्यस्तै उनले नागरिकता विधेयक सम्बन्धी संसदमा पास भएको प्रसङ्गमा नेपाल जस्तो भूराजनीतिक अवस्थामा रहेको देशमा नागरिकता जस्तो विषय घरबाटै नियन्त्रणमा लिएको छ।
बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीका अनुसार ती युवकलाई आज घरबाट बनाउन नहुने धारणा व्यक्त गरेका छन्।
लोकराजले बुबा अन्तरामलाई आज बिहान 6 बजे बन्चरो प्रहार गरी हत्या गरेका हुन्।
नागरिकता लिनबाट वञ्चित भएकाहरूले नागरिकता पाउनुपर्छ भन्ने कुरामा पार्टी दृढ रहेको छ।
बिहान घरमै विदेशबाट बिहे गरेर सिन्दुर हाल्ने बित्तिकै नागरिकता पाउने कुरा गरेको र उनको घटनास्थलमै मृत्यु भएको हो।
तर ठेकी सफा गरिरहेका अन्तरामलाई लोकराजले बन्चरो प्रहार पार्टीले गम्भीर विरोध गरिरहेको छ।
पक्राउ परेका लोकराज विरुद्ध अदालतमा कर्तव्य ज्यान मुद्दा दर्ता भएर म्याद थप समेत भइसकेको जनाइएको छ।
यस क्रममा उनले नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गरिदिनुपर्ने धारणा व्यक्त गरेका छन्।
मृतक जोशीको शव परीक्षणका प्रस्ताव परिवारको जिम्मा लगाइएको छ।
यद्यपि यसबारे पार्टीमा छलफल नभएको र आफ्नो व्यक्तिगत धारणा रहेको गेवालीको भनाइ छ।